छिटो भनेकै वर्ल्ड लिङ्क।
कुरा हो। त्यसकारण सङ्गठन, सङ्गठन र सङ्गठन, जबसम्म हामीले सङ्गठन मजबुत बनाउन सक्दैनौँ, जबसम्म अनुशासित कार्यकर्ताहरूको पङ्क्ति निर्माण गर्न सक्दैनौँ, तबसम्म न हामीले आन्दोलन गर्न सक्छौँ न चुनाव जित्न सक्छौँ। त्यसकारण सङ्गठनलाई पहिलो प्राथमिकता दिएर हामी सबै क्रियाशील हुनुपर्छ। मेचीनगर अथवा यो क्षेत्र नम्बर 1 तुलनात्मक रूपमा हाम्रो कमजोर सङ्गठन रहेको क्षेत्र हो, तर हरेक क्रियाकलापमा मेचीनगर अरू नगरभन्दा, अरू क्षेत्रभन्दा कमजोर चाहिँ देखिँदैन, तर मत परिणाममा भने हामीले अपेक्षाकृत सुधार र प्रगति गर्न सकेको छैनौँ। म यो अधिवेशन चलिराख्दाखेरि हाम्रा यहाँका नेतृत्व तहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अधिवेशन भनेको एउटा नेता छान्ने, नेतृत्व परिवर्तन गर्ने, एउटा समिति निर्माण गर्ने अवसर मात्र होइन। अधिवेशन भनेको विगतका सबल र दुर्बल पक्षहरूको समीक्षा गर्ने अवसर पनि हो। हाम्रो हिजो के के सकारात्मक कुराहरू रहे त, यो कमिटीको अथवा यो मेचीनगर पार्टी कमिटीको के के राम्रा कामहरू रहे, के त्यस्तो मजबुत कामहरू गर्यौँ जसले यो पार्टीलाई अगाडि बढ्न अझ मद्दत गर्न सक्छ, त्यसलाई निरन्तरता दिएर लानुपर्छ। र हाम्रा त्यस्ता के कमी कमजोरीहरू भए जुन काम हामीले गर्न सकेनौँ र जसले गर्दाखेरि अथवा त्यस्तो के काम गर्यौँ जसले गर्दाखेरि पार्टीलाई नोक्सान भयो, त्यसलाई नदोहोर्याउने, गल्तीहरूलाई सच्याउने र गर्नुपर्ने जुन कामहरू गरियो त्यसलाई आगामी दिनमा गर्ने, सुधार गर्ने सङ्कल्प गर्ने मौकाको रूपमा यसलाई लिनुपर्छ। यसकारण म निवर्तमान अध्यक्ष लगायत साथीहरू र वर्तमान निर्वाचित कार्य समिति र यो नगर कार्य समिति मात्रै होइन, यहाँ केन्द्रीय समितिदेखि लिएर जिल्ला, क्षेत्र, प्रदेश तहसम्मका साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैले आत्मसमीक्षा गर्नुपर्छ, हेर्नुपर्छ कहाँ हाम्रो गल्ती कमी कमजोरी भयो, हामीले कुन कुन कामहरू ठिक गऱ्यौँ जसले गर्दाखेरि यो पार्टी बढ्यो, यो पार्टी उठ्यो र आज पनि सयौँ साथीहरू पार्टी प्रवेश गर्नुभएको छ। त्यो साथीहरूलाई यो कामले आकर्षित गऱ्यौँ र अझै आकर्षित गर्न बाँकी छ, अब यो यो काम गर्नुपर्छ भनेर तपाईँहरूले सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। यो सङ्कल्प लिने समय हो यो अधिवेशन, समीक्षा गर्ने समय हो यो अधिवेशन। त्यसको लागि तपाईँहरू सबैलाई म आग्रह गर्छु। आज देश एउटा विशेष परिस्थितिबाट अगाडि बढिराखेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै राजनीतिक पार्टी कुनै न कुनै प्रकारको विवादमा छन्, कुनै न कुनै प्रकारको अभियोग बिहोरिराखेका छन्। आज हामीभन्दा ठुला हौँ भन्ने पार्टीहरू सबै भ्रष्टाचारको अभियोग भिरेर हिँडिराखेका छन्। एउटाले अर्कोलाई गाली गर्दाखेरि पनि म मात्रै भ्रष्टाचारी हो र, हाम्रो पार्टी मात्रै भ्रष्टाचारी हो र तिम्रो होइन, हामीले मात्रै खाएको छ, हाम्रोले मात्रै खाएको छ, तिम्रोले खाएको छैन भनेर विवाद गरिराखेका छन्। उनीहरूको विवाद त्यसमा छ। र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसलाई भ्रष्टाचारको बारेमा कसैले अभियोग लगाउन सक्दैन, कसैले औँला ठड्याउन सक्दैन। हामी आज नेपालको राजनीतिमा नेपाली जनताले आशा गरिएको, भरोसा गरिएको एकमात्र शक्ति र पार्टीको रूपमा अगाडि आइराखेका छौँ। त्यसकारण यो पार्टीका कार्यकर्ताहरू अनुशासित, मर्यादित हुन जरुरी छ। हामीले राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजीको आन्दोलन मात्र होइन, भ्रष्टाचारको विरुद्धको आन्दोलनलाई पनि सशक्त रूपमा अगाडि बढाएका छौँ। नेपालको राजनीतिमा कुनै एउटा राष्ट्रिय पार्टीले पहिलोचोटि अख्तियारमा गएर उजुरी दर्ता गराएको छ।
सबै प्रकारका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू जहाँ नेतृत्व तहको संलग्नता छ, तर अनुसन्धानको नाममा अख्तियारले कर्मचारीहरूलाई मात्रै कारवाही गर्ने र नेताहरूलाई उन्मुक्ति दिने काम गरेको छ, तिनीहरूको पुनः छानबिन हुनु पर्यो भनेर भनेको छ। र अहिले चर्चामा आएका ठुल्ठुला भ्रष्टाचारको काण्डहरू छानबिन गर्न ढिलासुस्ती र उदासीनता अख्तियारले जो देखाइराखेको छ त्यसलाई तीव्रता दिन र प्रभावकारी रूपमा अनुसन्धान गरेर भ्रष्टाचारमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन र राजनीतिक क्षेत्रलाई उन्मुक्ति नदिन हिजो आग्रह गरेको छ। न प्रधानमन्त्रीले सुने न मन्त्रीले सुने कि खरबौँ अरबौँको चाहिँ खेल कमाउनको लागि चाहिँ आज चाहिँ मूल्य वृद्धि गरियो। भनेपछि आज सर्वत्र देशमा गणतन्त्रको नाममा एक प्रकारको लुटतन्त्र चलिराखेको छ। त्यसकारण यो लुटतन्त्रको विरुद्ध हाम्रा कर्तव्यहरू छन्। यो लुटतन्त्रको विरुद्ध कुनै पार्टी र शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरू एकचोटि बलियो खुट्टा टेकेर उभिनुपर्ने बेला भएको छ। मेची नगर फेरि पनि दोहोऱ्याएर भन्छु, अरू सबै क्रियाकलापमा मजबुत छ, अरू पार्टी सरह छ र पार्टीकै मात्रै तुलना गर्ने हो भने पनि अरू पालिकाहरूसँग कुनै कुरामा कम छैन, तर परिणाममा कमजोर देखिन्छ। किन त्यस्तो हुन्छ त्यो कुरा पनि समीक्षा गरेर अगाडि बढोस्। म चाहन्छु अब मेची नगरले परिणाम दिनुपर्छ। आगामी दिनमा मेची नगरले परिणाम निकाल्ने गरी तपाईहरुले आफ्नो क्रियाकलापहरू सुधार्नुपर्छ। पार्टीमा नयाँ र पुरानो भन्ने हुँदैन। पुराना मानिसहरूले पार्टी जोगाएर राख्यौँ, आधार बनायो, नयाँ साथीहरू आएर यो उभार आयो। त्यसकारण नयाँ पुरानो सबै मिलेर अगाडि जानुपर्छ। कसैले पुरानोको नाममा नयाँलाई देख्नै नसक्ने र कसै नयाँले पुरानोलाई देख्न नसक्ने होइन। हामी नयाँ पुराना उमेरका हिसाबले पनि युवा र ज्येष्ठ नागरिक सबै मिलेर यो पार्टीलाई मजबुत बनाउनु पर्छ। तर यति कुरा हो कि पुरानो भए भन्दैमा पार्टीमा अरूलाई छेउ पर्न नदिने, पार्टीको विभिन्न जिम्मेवारीमा बस्ने अनि चुनावको बेला चाहिँ काङ्ग्रेस एमालेको घर धाउने, आफ्नो उम्मेद्वारलाई रुवाबासी गराउने त्यस्तो मानिसहरू चाहिँ कमिटीमा बस्नु हुँदैन। त्यो विषयमा चाहिँ अब हामी कडाइ गरेर जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पाएको अवसर र पद चुनावको बेला मागी खाने भाँडो होइन। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यसमा सचेत हुनुपर्छ। र त्यसमा पार्टी अध्यक्षको हिसाबले मैले भन्छु सम्झौता हुन सक्दैन। र पार्टीमा पाएको जिम्मेवारीलाई पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ र सक्दिनँ भन्नेले, भ्याउँदिनँ भन्नेले अर्को साथीलाई ढोका खोलिदिनुपर्छ। पद चाहिँ लिइराख्ने तर केही नगर्ने अनि चुनाव आएपछि कभर पार्ने त्यो काम चाहिँ गर्न पाइँदैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, त्यसमा हामी सबैको ध्यान जाओस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो बर्खा सकिँदा नसकिँदै सङ्गठन र आन्दोलन काम सँगै बढाउनु पर्ने हुनाले अब हाम्रो विशेष तयारीहरू हुनुपर्छ। भन्नुहुन्छ आन्दोलन किन भएन? आन्दोलन जबसम्म हामीले लाखौँ जनता सडकमा निकाल्न सक्ने अवस्था बन्दैन तबसम्म आन्दोलन निष्कर्षमा पुग्दैन। सबभन्दा आधारभूत कुरा भनेको त जनता नै हो। र हामी के स्पष्ट छौँ भने ठुल्ठुलो परिवर्तन गर्ने हो भने, यो व्यवस्थामै परिवर्तन गर्ने हो भने व्यवस्था परिवर्तन गर्ने माध्यम चाहिँ आन्दोलनै हो। यो कुरामा हामी अलमलमा छैनौँ, आन्दोलनले नै हो। किनभने 2046 सालको परिवर्तन, 62-63 को परिवर्तन, नेपालको तीनटा महत्त्वपूर्ण परिवर्तन चुनावबाट भएको होइन। 7 सालमा राणा राख्ने कि नराख्ने भनेर चुनाव भएको होइन, आन्दोलनबाट राणा शासनको अन्त्य भयो। 2046 सालमा नेपालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको होइन, चुनाव त 36 सालमा भएको थियो। निर्दलीय व्यवस्था नै राख्ने कि बहुदलीय व्यवस्था ल्याउने भन्दाखेरि नेपाली जनताले निर्दलीय व्यवस्था राख्ने भनेर मतदान गरेका थिए। तर 10 वर्ष नबित्दैखेरि आन्दोलन भयो, निर्दलीय व्यवस्था समाप्त भयो र देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यस्तै गरेर 62-63 को जुन परिवर्तनको जगमा नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले प्रवेश पायो, त्यो आन्दोलन अथवा त्यो परिवर्तन पनि चुनावबाट भएको थिएन, काठमाडौँ घेरेर भएको थियो। त्यसकारण 62-63 को आन्दोलनले स्थापित गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जसका कारण आज देश यो अस्थिरताको शिकार भएको छ। देश दुनियाँमा यस प्रकारको बदनाम राष्ट्रको रूपमा परिणत भएको छ, दुनियाँको भ्रष्ट राष्ट्रको रूपमा परिणत भएको छ र केही राजनीतिक दलहरूको सिन्डिकेटको शिकार भएको छ। त्यसबाट मुक्त गर्न र त्यो व्यवस्थालाई पल्टाउनको लागि पनि आन्दोलन नै चाहिन्छ। आन्दोलनले नै यो व्यवस्था पनि पल्टाउने हो, तर यो आन्दोलनका लागि सङ्गठन चाहिन्छ। त्यसकारण म तपाईँहरू सबैलाई सङ्गठनमा जुट्न आग्रह गर्छु। केही दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विषयमा पत्र पत्रिकामा, सामाजिक सञ्जालहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरूलाई धेरै कुरा भन्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदैखेरि दुईटा पार्टी भएर जन्मियो। राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा नभएर एउटै पार्टीको रूपमा आएको भए सायद आज हामीले यो दुर्गति बिहोर्नु पर्दैन थियो। मिल्यो फेरि विभाजित भयो, फेरि मिल्यो फेरि विभाजित भयो। त्यसमा केही प्रवृत्तिले काम गरेको छ। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई मिल्न नदिनुमा आफ्नो सुविधा देख्ने, उनीहरू नमिल्दाखेरि आफूलाई फाइदा देख्नेहरूले सूर्यबहादुर र लोकेन्द्र बहादुरलाई मिल्न दिएन पार्टी खोल्ने बेलामा। त्यो नेपाली अनुहारमा विदेशीका कारिन्दाहरू पनि हुन सक्छ। सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्दलाई मिल्न नदिएकाहरूले पछि पार्टी पटक पटक मिलेपछि पनि पटक पटक विभाजित गराए। सूर्यबहादुरलाई रुवाए, लोकेन्द्र बहादुरलाई रुवाए, पछि पशुपति शमशेरलाई रुवाए, कमल थापालाई रुवाए। अब त्यस्ता प्रवृत्तिहरू अहिले करिब करिब निमिट्याङ्ग अवस्थामा छ। अवशेषका त्यस्ता प्रवृत्तिले राजेन्द्र लिङ्देनलाई पनि केही गर्न सकिन्छ कि भनेर कोसिस गर्छ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसैले पनि विभाजनको कल्पना पनि गर्न सक्दैन, पार्टी फुटाउने कल्पना पनि गर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ पार्टीको रूपमा धेरै अगाडि बढिसकेको छ। देशका लाखौं युवाहरूको आशा र भरोसाको केन्द्रको रूपमा यो पार्टी बनिसकेको छ। त्यसकारण अब त्यो कुनै सम्भावना छैन। जो अनुशासन र पार्टी पद्धतिबाट बाहिर जान्छ त्यसलाई अनुशासनको कारबाही हुन्छ र अनुशासनको दायरामा ल्याइन्छ। त्यसबाट कसैले पनि उन्मुक्ति पाउँदैन। र म तपाईँहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु, तपाईँहरू मेरो सबभन्दा ठुलो साथी राजेन्द्र लिङ्देनले आजको दिनसम्म कुनै गलत काम गरेर तपाईँहरूको शिर झुकाउने काम गरेको छैन। जसरी आजसम्म राजेन्द्र लिङ्देन दृढतापूर्वक गलत कामहरूको विरुद्ध उभिएको छ, त्यसरी नै पार्टीभित्र र बाहिर आउने सबै प्रकारका प्रतिकूलताहरूको सामना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको छ र तपाईहरू कोही पनि विचलित नहुन तपाईहरू र तपाईहरू मार्फत सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्छु। त्यसकारण अब तपाईहरूले अल्मलिने, भ्रममा पर्ने, केही हुन लाग्यो कि भनेर मन खुम्च्याउनु पर्ने अवस्था छैन। यो पार्टी बन्नको लागि एउटा अनिवार्य काम भइराखेको छ। पार्टी भनेको विचार मिल्नेहरूको, नमिल्नेहरूले विचारै नमिलेर विचारै नमिलेका मानिसहरूले एक ठाउँ बस्ने कुरा हुँदैन। त्यसकारण विचार मिल्नेहरू एक ठाउँ बस्छन्, नमिल्नेले पार्टीबाट निस्किनुपर्छ, सक्नेले अर्को खोल्नुपर्छ, विचार मिल्नेहरूले चलाउँछ। विचार मिल्छ तर मान्छे मिल्दैन भने त्यसले के गर्नुपर्छ? महाधिवेशन पर्खिनुपर्छ। विचार उही हो, सिद्धान्त उही हो, तर राजेन्द्र लिङ्देन मन परेन भने के गर्ने त? महाधिवेशनमा हराउने हो, अरू बेला अल्झाउने होइन। तर विचारै मिल्दैन भने बाटो तताउने, त्यो कचकच गर्नेहरूले आफैले छुट्याउनु पर्यो के नमिलेको हो। मान्छे नमिलेको हो भने त महाधिवेशन आउँछ, त्योभन्दा अगाडि कचकच गर्न हुन्न। आज चन्द्र निरौला अध्यक्ष भएको भोलिपल्टबाट कचकच सुरु गर्न पाइन्छ? चन्द्र निरौलाको अवधिसम्म त्यसले गर्नु पर्यो कि साँच्चै बदमास भयो भने विधान अनुसारको बहुमत प्रयोग गरेर निकाल्नु पर्यो। तर राजेन्द्र लिङ्देन पनि आज पार्टीमा ठिक छैन भन्ने लाग्छ भने विधान अनुसारको विधि पुर्याएर निकाल्नु पर्यो, तर काममा अवरोध गर्न पाइँदैन। म तपाईँहरूलाई सोध्छु, 3 वर्ष पुरा भयो तपाईँहरूले पार्टी अध्यक्ष बनाउनु भएको, राजेन्द्र लिङ्देन अध्यक्ष भएर आएपछि पार्टी बर्बाद भयो त? पार्टी बिग्रेको हो त? भन्नुहोस् न त। पार्टी बिगारे मैले? बिगारे? राजेन्द्र लिङ्देनको नाम लिँदाखेरि, राप्रपाको अध्यक्षको नाम लिँदाखेरि गाउँ जान तपाईँहरूलाई अप्ठ्यारो छ? अनि ती साथीहरू जो कचकच गर्छन्, अब यो मन्त्रालय लिनु पर्यो अध्यक्षजी, यसमा त धेरै खानु पाइने रहेछ, कमिसन आउँदो रहेछ, यो त छोड्नु हुँदैन भन्छ, त्यसको बुद्धिमा हिँड्छु म, हिँडौँ त म, अनि नहिँडेको कारणले म फटा हुने। त्यसकारण म पार्टीभित्र बाहिर